यति बेला हामी वीरगञ्जतर्फ लाग्छौँ। पर्सा जिल्लाको वीरगञ्ज, जहाँ हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हुनुहुन्छ। हरिशङ्कर, बताउनुहोस् अहिले वीरगञ्जको पछिल्लो अवस्था के छ?
राजीव, हिजोदेखि नेपाल सरकारले जुन लकडाउन गरेको छ त्यसको असर वीरगञ्जमा पनि आज परेको छ। आज जुन दोस्रो दिन रहेको छ लकडाउनको, दोस्रो दिनमा आज यसको प्रभाव अलिक बढी देखिएको छ। आज वीरगञ्जको सडकहरू सुनसान देखिएका छन्, सर्वसाधारणहरू बाहिर निस्केका छैनन्, रोडमा हिँडिरहेका अवस्था छैन। हिजोदेखि जुन सुरु भएको थियो लकडाउन, त्यो हिजो अवस्था अलि अवज्ञा गरेको जस्तो देखिएको थियो, तर आज भने त्यस्तो देखिएको छैन। हिजो यस लकडाउन भनेको यो एक मान्छेले अर्को मान्छेसँग सम्पर्कलाई तोड्नु नै लकडाउन हो, तर यहाँका मान्छेहरू जनचेतना नभएको कारणले गर्दा हिजो त्यसको अवज्ञा गरिएको देखियो। हिजो साँझ प्रत्यक्ष रूपमा 6 बजेपछि बजार पनि लागेको थियो। कतिपय ठाउँमा वीरगञ्ज नगरको जसरी नगवा भयो, त्यस्ता त्यस्ता ठाउँमा बजार पनि लागेको थियो। मान्छेहरूमा के थियो भने यो साँझसम्म मात्रै हो भनेर 6 बजेपछि बजार लागेको थियो। तर त्यो अवस्थालाई फेरि प्रशासनले त्यस्तो अवस्था हुन नदिनको लागि आज अलिक कडाइ गरेको छ, जसको कारण यहाँ सडकहरूमा सर्वसाधारणहरू हिँड्न पाएका छैनन्, घर बाहिर निस्केका छैनन्। अत्यावश्यक काम बाहेकका मानिसहरू घरभित्रै छन्। आज लकडाउनको उसलाई समर्थन गरेका छन् लकडाउनलाई। तर एउटा कुरा के देखिएको छ भने लकडाउन भनेको सडकमा मात्रै हिँड्नु भनेको होइन, सडकमा मात्रै नहिँड्नु भनेको होइन, घर बाहिर पनि ननिस्किनु हो। तर यहाँ घर बाहिर टोल टोलमा घर बाहिर आफ्नो बसेर एउटा भेला भएर जम्मा भएर कुराकानी गर्ने अवस्था देखियो। यो पनि एउटा चुनौती नै देखिएको छ। जसरी टोल टोल छ, टोल टोलमा स्थानीयहरू आफ्नो घर बाहिर निस्केर एक ठाउँमा भेला भएर कुराकानी गरिरहेका छन्। अहिलेको अवस्था के छ यही चिन्ता चासोलाई बुझिरहेका छन्, कहाँ के भयो, कति के भयो। र यसमा एउटा कुरा म के जानकारी गराउन चाहन्छु भने राजीव, हिजो साँझ मात्रै यो यसको आशंकामा, कोरोनाको आशंकामा वीरगञ्ज नारायणी अस्पतालमा 5 जनालाई भर्ना गरिएको छ। अब विदेशबाट जुन आएका 4 जना र भारतको पन्जाबबाट आएका 1 जना गरी 5 जना पर्सा जिल्लाका ग्रामीण भएका 5 जना युवाहरूलाई आशंकामा भर्ना गरिएको अवस्था छ। र यो आजको जुन लकडाउनको छ यसको आज प्रभाव पुरै वीरगञ्जमा परेको छ। दोस्रो दिन भएको कारणले गर्दा र आज प्रशासन पनि कडाइ गरेको अवस्था छ।
हरिशङ्कर, अब अहिले यहाँले जानकारी गर्नुभयो विशेष गरी स्थानीयहरू चासो राख्दै आफ्नो घर बाहिर निस्केर सानो सानो झुन्ड बनाएर कुराकानी गर्ने पनि दृश्य देखियो भनेर यहाँले भन्नुभयो। यसतर्फ चाहिँ स्थानीय प्रशासनले चासो देखाएको छैन कि के छ?
राजीव, स्थानीय प्रशासनले पक्कै चासो देखाएको छ र यसमा स्थानीय प्रशासन भन्दा पनि आफूलाई सचेत हुनुपर्ने, आफूमा जनचेतना हुनुपर्ने बढी आवश्यक देखिन्छ। हामी यस विषयमा पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतसँग बिहानैदेखि सम्पर्कमा छौँ, कुराकानी गऱ्यौँ। उहाँले भनिराख्नु भएको छ यहाँका मान्छेहरूमा जनचेतनाको धेरै अभाव छ। यहाँ पहिला सबभन्दा पहिला बुझ्नु पर्यो कि आफ्नो लागि यो लकडाउन गरिएको हो, तर उहाँहरूलाई के लागिरहेछ हामीलाई थाहा छैन। जहिले पनि प्रशासनको उ गर्नु परिरहेको छ, कडाइ गर्नु परिरहेको छ, रोक्नु परिरहेको छ। यो यसलाई कार्यान्वयन गराउनको लागि कतिपटक प्रहरीसँग झडप पनि भइसकेको छ, सर्वसाधारणहरूसँग विवाद जस्ता कुराहरू आजै बिहानै बस पार्क प्रहरी चौकीमा पनि त्यस्तै देखियो। मनमुटाव, वाद विवाद, प्रहरीले रोक्न खोज्दाखेरि उल्टै प्रहरीसँग झगडा गर्ने लाग्छ कि यो प्रहरीले आफ्नो लागि गरिरहेको छ क्या। त्यसले गर्दा यहाँ के देखिरहेको छ भने आफैमा जनचेतना छैन, जबकि यो आफ्नो लागि हो, आफै यसलाई पालना गर्नुपर्ने हो। तर यहाँका स्थानीयहरूलाई अब जनचेतनाको अभाव भनौँ के भनौँ, जसले गर्दा यिनीहरू बलजफ्ती पनि गरिरहेको अवस्था छ। अहिले पनि लकडाउन छ, मुख्य बजारमा मानिसहरू देखिएका छैनन्, तर टोल टोलमा भने झुन्ड बनाएर कुरा गरिरहेको अवस्था देखिएको छ। अब प्रशासनले कहाँसम्म कुरा त्यसलाई घर घरमा पुगेर त यसलाई जनचेतना दिने होइन, रोक्ने कुरा पनि भएन नि। घर घरमा गएर तपाईँहरू टोल टोलमा गएर नबस्नु भन्ने पनि कुरा भएन। यो त मान्छेमा आफै बुझ्नुपर्ने हो नि, जब यो बुझ्न सकिरहेकै अवस्था छैन। अहिले म प्रत्यक्ष हेरिरहेको छु, नगवाईको कुरा गर्ने हो भने यो सीमावर्ती क्षेत्र भएको कारणले गर्दा यहाँ मानिसहरू खुल्याम घुमिरहेको अवस्था छ। अहिले काम पनि गरिरहेको छ, झुन्ड बनाएर काम गरिरहेको, कुराकानी गरिरहेको अवस्था हामीले हेरिरहेको छौँ। र यहाँसम्म कि पहाडीदेखि पारी पनि भइरहेको हेरिरहेको छौँ हामीले। आज बिहान र हिजो साँझ तस्करी पनि रोकिएको छ भने हामी हेरेनौँ, तस्करी पनि भइरहेको मजाले हेऱ्यौँ। सबजना आफ्नो लकडाउनको प्रभावमा आफ्नो घरमा बसिरहेका छन्, तर तस्करहरू भने आफ्नो काम गरिरहेका छन्। उनीहरूलाई अब के डर छ कि छैन भन्ने कुरै छैन, अलिकति पनि केही हुन सक्छ भन्ने डर नै छैन मनमा जस्तो लागिरहेछ। यहाँको मान्छे यस्तो अवस्था छ। अहिले पनि महिलाहरू, खास गरेर महिलाहरू झुन्ड बनाएर बसिरहेको अवस्था छ।
हरिशङ्कर, अब यहाँले अहिले त्यहाँको स्थानीयहरूले जुन सचेतता अपनाउनु पर्थ्यो त्यो नअपनाएको बारेमा यहाँले जानकारी राख्नुभयो। अब विशेष गरी वीरगञ्ज एउटा नेपालको ठुलो नाका रहेको ठाउँ पनि हो, जहाँबाट नेपालमा बाहिर र भित्र आउने सामानहरू निर्यात गर्ने र आयात गर्ने ठाउँ पनि हो। त्यो सँगसँगै औद्योगिक सहर पनि हो। पछिल्लो समय त्यहाँका स्थानीयहरू जो श्रमिकहरू उनीहरूले चाहिँ यसलाई कसरी हेरेको छ, यो धेरै समय लम्बिँदै जाँदा यसले पर्ने प्रभावको विषयमा उनीहरू के भन्छन्?
यस विषयमा स्थानीयहरूको गुनासो पनि कहीँ कतै न उनीहरूको पनि गुनासो स्वाभाविक नै हो। राजीव, जसरी नेपाल सरकारले अचानक बन्द गर्यो, अचानक लकडाउन गर्यो, जसले गर्दाखेरि स्थानीयहरू आफ्नो पुग्ने गरी सामानहरू पनि किनेर राखेका छैनन्। यसले गर्दा उनीहरूको पनि गुनासो स्वाभाविक नै हो। हामीले केही दिन अगाडि जानकारी गरेर भएको भए हामी घरमै बस्थ्यौँ, तर अहिले नभएको कारण हामीले जसरी काम गर्नुपर्ने अवस्था भयो, जो दैनिक काम गर्छ, आज दिनभरि काम गर्छ, बेलुका खाना खान्छ, बिहान खाना खान्छ, त्यस्तो त्यस्तो मान्छेहरूलाई अलिक बढी प्रभाव परेको छ। त्यसलाई व्यवस्थापन पनि गर्नुपर्ने स्थानीय सरकार तथा प्रशासन पनि स्थानीय सरकारको जिम्मा हो, तर उनीहरूले व्यवस्थापन नगरिएको कारण उनीहरू पनि अहिले काममा हेरिरहेको छु। म अहिले पनि हेरिरहेको छु, यहाँ श्रमिकहरू इँटा जुन ढोएर ढुङ्गाहरू लगेर त्यो घर बनाउने काम भइरहेको छ, नगवा क्षेत्रमा छ, यहाँ भइरहेको अवस्था छ। उनीहरू जुन दैनिक काम गर्छन् उनीहरूलाई अलिक प्रभाव परेको हो र जसलाई जसरी जानकारी गराइएको छैन एक दुई दिन अगाडि, तिनीहरूले सामान पनि आफ्नो किन्न नसकेको कारण हिजो जसरी जुन अवस्था देखा पर्यो, साँझ 6 बजेपछि वास्तै मान्छेहरूको भिड बढ्यो, बजार पनि लाग्यो। यस विषयमा जसरी हामी प्रमुख जिल्लाधिकारी, सहायक प्रमुख जिल्लाधिकारीसँग कुराकानी पनि गऱ्यौँ, तर के भन्नुभयो उहाँ भने सबैको मनमा के लाग्यो भने 5 बजेसम्म मात्रै छ, तर अबदेखि यस्तो हुँदैन, हामी जनचेतना फैलाइरहेका छौँ, टोल टोलमा गएर प्रहरीले भनिरहेको छ आज अब निस्किनु हुँदैन, बजार लाग्न दिनु हुँदैन भनेर यो फैलाइरहेको अवस्था छ। र राजीव, यसमा अलिकति एउटा भर्खरै केही बेर अगाडि मात्रै जानकारी के पायो भने ग्रामीण क्षेत्रमा भने यसको प्रभाव भने देखिएको छैन। वीरगन्जमा सडक सुनसान भए पनि ग्रामीण क्षेत्रमा चहल पहल अलिक देखिएको छ। सीमा क्षेत्रमा भएको कारणले गर्दा एक गाउँदेखि अर्को गाउँसम्म मान्छे आओहोर दोहोर गरिरहेको अवस्था पनि भर्खर हामीले एकजना त्यहाँबाट सूचनाले दिने मान्छेले, एकजना स्थानीयले हामीले दियो कि यसलाई रोक्नु पर्यो। हामीले सकेर प्रयास गरी वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू आफ्नो काम विशेषले बाहिर गएको भनेर जानकारी पाइरहेका छौँ र तिनीहरूले नभएको कारण यहाँ एक गाउँदेखि अर्को गाउँसम्म मान्छे आवत जावत जुन भइरहेको छ सीमावर्ती सहरमा, यसलाई पनि रोक्नुपर्ने अवस्था देखिएको छ। राजीव, यसप्रति प्रशासनको पनि ध्यान जाओस्। खालि वीरगञ्ज महानगरपालिका भित्रै मात्रै रोकेर सायद यसको न्यूनीकरण हुँदैन, ग्रामीण क्षेत्रलाई पनि प्राथमिकतामा राख्नु पर्यो। किनभने वीरगञ्जको मान्छेहरू त अब वीरगञ्जलाई रोक्दाखेरि त यस्तो अवस्था छ भनेपछि गाउँको मान्छे कस्तो होला, यसबाट सहजै अनुमान लगाउन सकिन्छ। त्यसैले गर्दा यो कोरोना भनेको वीरगञ्जमा मात्रै हुँदैन, ग्रामीण क्षेत्रदेखि लिएर सबै ठाउँमा जुन नेपाल सरकारले गरेको लकडाउनले यसलाई प्रभावकारी प्रशासनको तर्फबाट पनि हुनु पर्यो र स्थानीयको तर्फबाट पनि हुनु पर्यो। राजीव।
धन्यवाद हरिशङ्कर यो जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हरिशङ्कर शर्मा पर्साबाट र विशेष गरी उहाँले वीरगञ्जको अहिले पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहनु भएको थियो र हरिशङ्करले भने जस्तै यो हामी सबैले ध्यान दिनुपर्ने कुरा हो र यो सरकारले या प्रहरीले प्रशासनले कडाइ गरेको भनेको कुनै कसैको लागि होइन, त्यो तपाईँ हामी हाम्रै लागि हो भन्ने कुरा सबैले बुझिदिनुपर्ने जरुरी छ। र यति बेला सरकारले घरमै बस्न आग्रह गर्दै गर्दा र जसरी अहिले लकडाउन गरिरहेको छ, यो लकडाउन यो हो, लकडाउनको अर्थ यो हो भनेर बुझिदिनु जरुरी छ र सरकारले भनेको कुरा सुने मात्र यो समस्याबाट भोलि हामी छुटकारा पाउन सक्छौँ। भोलि यो कदम कदाचित फैलिहालेको खण्डमा र यसले विश्वलाई जुन किसिमले आक्रान्त बनाइरहेको छ र यो पीडाबाट हामी पनि भोलि गुज्रनु पर्ने अवस्था भएको खण्डमा यसले विकराल अवस्था सिर्जना गर्न सक्छ। यसतर्फ सबैजना सचेत हुनु जरुरी छ र हरिशङ्करले वीरगञ्जवासीलाई जसरी सचेत रहनलाई आग्रह गरिरहनु भएको थियो र अब प्रहरी प्रशासनले पनि रोक्ने प्रयास गरेको, तर प्रहरी प्रशासनसँगै झडपको स्थिति सिर्जना गर्न खोज्ने, वाद विवाद गर्ने प्रवृत्ति पनि देखियो भनेर उहाँले भनिरहनु भएको थियो।